सिडिओको हिसाबले रवि लामिछानेको केस यति लामो लम्बिने हो कि होइन? अर्थात् यसमा अहिले रवि लामिछानेले न्याय नपाएको भन्ने जुन राजसभाको रुवाबासी चलिरहेछ नि, साँच्चीकै अन्याय भएको छ?
अन्याय भएको छ, एकदम अन्याय भएको छ, ठाडै अन्याय भएको छ। अन्याय त चाहिँ कति हो कति, वास्तवमा रवि लामिछाने भएर मात्रै खप्नु सकेको, हामी भएदेखि त खप्नै नसकेको। अति अन्याय भएको छ, अन्याय त अति नै अन्याय भएको छ। तपाईँको चाहिँ नि अब त्यो भनौँ न, जजसको नामबाट चाहिँ म चाहिँ जजसको नामबाट उजुरकर्ता भन्दै, जाहेरीकर्ता भन्दै, उजुरकर्ता भन्दै जजसको नामबाट चाहिँ केस बनाएको छ नि, मुद्दा बनाएको छ नि। तिनीहरूले हामीलाई त पछि पो थाहा, हाम्रो नामबाट पो हामीलाई पो उजुरकर्ता बनाएर उ गरेर पत्रकार सम्मेलन गर्न आइरहेको थियो। जे होस्, यो त जनताको चाहिँ माग त हो नि, राष्ट्रको आकाङ्क्षा त हो नि।
हो,
अब त्यही काममा चाहिँ हात हाल्न किन डराएको अहिलेको सरकार? अहिलेको सरकार त डराउनु नपर्ने थियो। किन भन्नाले यो सरकार त जनताको चाहिँ साथ पाएको, जनताको शक्ति पाएको, जनताको चाहिँ म चाहिँ भावना बुझेको, जनताले साथ दिएको, भावनात्मक हिसाबले पनि साथ दिएको, जनता पुरै साथ दिन्छ त्यो काममा। त्यो काममा लाग्ने हो भने जनताले पुरै साथ दिन्थ्यो।
रवि लामिछानेलाई छुटाउनु पर्ने मुख्य कारण हो।
मुख्यत बालेन्द्र शाह र रवि लामिछानेको बिचमा तुलनात्मक रूपमा रवि लामिछाने अलि बढी सही हुन् भन्ने कुरा हो। तर यति बेला के भयो भने रवि लामिछाने र सिङ्गो रासोपालाई भूतले खाजा खाने बेला गतिविधि गरे जस्तो परिस्थिति बन्न गयो उहाँहरूको सन्दर्भमा। किन भयो भने नेपाली उखान छ एउटा,
जान्छ।
रवि लामिछानेप्रति हाम्रो चाहिँ आशा जागेको चाहिँ कुन बेला थियो भन्नलाई भने नि, जब उनलाई चाहिँ म चाहिँ त्यो गृहमन्त्री हुँदाखेरिमा उनलाई त कामै गर्न दिएनन् होइन, गगन थापाहरू लागे लागे सबै लागे, सबै खनिएर लाग्यो नि उनीमाथि त पुरै लाग्यो।
हो।
उनलाई चाहिँ कामै गर्न नदिने होइन, त्यो पस्नै नदिने, बोल्नै नदिने, अनेक गरे उनलाई त होइन, पुरै चाहिँ मतलब अवरोधै अवरोध मात्रै गरियो उनीमाथि। तैपनि उनले चाहिँ मतलब के गरे हाउसमै रोस्टमबाटै उभिएर उनले घोषणा गरे एउटा शक्तिशाली आयोग, अब 2-4 दिनमै घोषणा हुँदैछ, हामीले तयारी गरिसकेका छौँ। शक्तिशाली आयोग भ्रष्टाचारको तथ्यहरू सबै कलेक्सन गर्ने र सबै तथ्यहरू कलेक्सन गरेर अख्तियारमा पठाउने गर्ने 25वटा ठुला काण्डको पनि हामीले सिलेक्सन गरिसकेका छौँ भनेर उहाँले रोस्टमबाट घोषणा गर्नुभएको थियो। त्यो गरेको थाहा पाएपछि सब थरथरी भएर त्यो उनी गठबन्धनै चेन्ज भयो, गठबन्धनै चेन्ज भयो।
भनेपछि अहिले हाम्रो नेपालको सरकारलाई 25वटा एउटा आयोगले 25वटा फाइल खोल्दाखेरि पनि थरथरी काम्नुपर्ने अवस्था छ।
हो त, अहिलेकोलाई त खै त्यो पनि आँट गरेन। रवि लामिछानेले त आँट गरे नि त्यो बेला। रवि लामिछानेले कमसेकम त्यति चाहिँ अब यो चाहिँ 3-4 दिनभित्रै शक्तिशाली आयोग गठन भएको चाहिँ पाउनुहुनेछ र हामीले चाहिँ 25वटा काण्डको हामीले सेलेक्सन पनि गरिसकेका छौँ र सबै तथ्य प्रमाणहरू कलेक्सन गरेर अख्तियारमा पठाएर अख्तियार मार्फत चाहिँ अदालतमा हाम्रो जान्छ भनेर उहाँले चाहिँ जुन बोल्नुभयो, बोलेपछि थरहरी भएको हो नि त, र चाहिँ पुरै थरहरी भएर चाहिँ रातारात चेन्ज गरे हो नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नाले अहिलेको सरकार त जनताको जेनजी जनताको चाहिँ हुनुपर्ने, जेनजेडको हुनुपर्ने भनौँ न, जनताको हुनुपर्ने, ग्रासरुट लेभलको जनताको हुनुपर्ने। हुन त अब जेनजेडै पनि ग्रासरुट लेभल त के भन्नु र, ग्रासरुट लेभल त के भन्नु र, त्यो पनि हुने खाने परिवारकै छोराछोरीहरू छन् त होइन।
हो।
अब नेपो किड्स र नेपो बेबी भनेर उनीहरूले भन्थे होइन, भन्थे, तर उनीहरू आफै नेपो किड्स छन् धेरै त फेरि त्यसमा नेपो किड्स छन् धेरै त। तर तैपनि 4 बजेको जुन छ भाद्र 24 गते 3:45 बजेको होइन, 3:45 बजेको चाहिँ जुन स्ट्याटसले के जनाउँछ भन्नालाई पनि उनी नै सेन्ट्रल बेरिङमा छ भन्ने जनाउँछ। र भएको मान्छेले अहिले मुख्य काम चाहिँ छोडिराखेको छ भनेपछि त राजीनामा दिन्छ। अहिले तात्तातै भए राजीनामा गराउन सकिन्छ र अनि राजीनामा गराएर अनि त्यस्तै खालको गर्ने खालका गट्स हिम्मत भएका, आँट हिम्मत भएका त्यस्ता खालका अब राखौँ न आयुक्तहरू पनि, र अनि त्यहाँबाट चाहिँ त्यो अफिसरहरू पनि चेन्ज गरौँ, अख्तियारमा अफिसरहरू पनि चेन्ज गरिदिउँ, जसले गर्दाखेरिमा यो काम चाहिँ नि एउटा अभियान, गजबको अभियानको, युद्ध स्तरको अभियानको रूपमा यो 5-6 महिना धेरै गर्न सकिन्छ। हात हालिहालौँ त, गरिहालौँ त, सुरु गरिहालौँ त भनेर हामी सबैले चाहिँ गऱ्यौँ। मैले पनि लेखेर पठाएँ, कतिचोटि लेखेर पठाएँ, अरूलाई पनि लेखेर लगाएँ, तर उहाँहरूले चाहिँ यो चाहनु भएन, यो गर्न चाहनु भएन।
होइन, नेपालको कर्मचारी छन् त्यस्ता खालका जो तपाईँले भन्नुभएको तपाईँको अपेक्षा छ नि, तपाईँ त एउटा सिडिओ भइसकेको हिसाबले एउटा सिडिओले भनेको काम गर्ने कर्मचारी छ, त्यो मातहतमा रहेर काम गर्ने
होइन, मातहतमा भन्दा पनि त्यस्तो गर्न सक्ने खालका कर्मचारी भनौँ न 5-7% 8-10% किन नहुनु। रामेश्वर खनाल अहिले जुन हुनुहुन्छ उहाँ त कर्मचारी नै हो नि, उहाँ पनि चाहिँ मतलब शाखा अधिकृतबाट सुरु गर्नुभएको हो नि त।
हो।
खोइ रामेश्वर खनाल त वास्तवमा यति पवित्र मान्छे हुन् र जम्मै बुझेका छन्, नेपालको प्रशासनको अन्तर कुन्तर सबै बुझेका छन्, अनुभव छ, ज्ञान छ, अनुभव छ, अनुभवले खारिएका छन् र लोभ लालच छैन उनलाई।
कुलमान घिसिङ।
लोभ लालच छैन। उनको श्रीमती नै कमाउने, उनको श्रीमतीको कमाइ नै अनौठो थियो। उनको श्रीमती अहिले त डेथ भयो उहाँको श्रीमतीको, उहाँको पाल्पाको हुने खाने परिवारको मान्छे पनि हो। उहाँले लोभ लालच कहिले पनि देखेन, पवित्र मान्छे हो।
होइन, कर्मचारी तहबाट जानुभएको त कुलमान घिसिङ पनि त हो नि।
र कुलमान घिसिङ पनि हुनुहुन्छ, तर चाहिँ नेपालको प्रशासनको अन्तरको अन्तर राम्ररी बुझेका रामेश्वर खनाल जस्तो किन छैन? तपाईँको चाहिँ मात्रै कृष्णहरि बास्कोटा छ, तपाईँको चाहिँ ऊ के अरे गोपी मैनाली छन्, तपाईँको चाहिँ विमल कोइराला छन्। हेर्नुहोस् नेपालको प्रशासन अन्तरको अन्तर बुझे विमल छन्, किन नहुनु, छन् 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 छन्। त्यहाँ
होइन, त्यस्ता व्यक्तिलाई लिएर भोलि अहिले जो आशा गरिएको छ नि रवि लामिछाने आयो भने चाहिँ हुन्छ भन्ने जुन सपना देखेका छन् नि, ती व्यक्तिहरूले रवि लामिछानेले यस्ता व्यक्तिलाई लिएर काम गर्यो भने साँच्चीकै देश उन्नति प्रगतितिर जान्छ।
रवि लामिछानेप्रति हाम्रो चाहिँ आशा जागेको चाहिँ कुन बेला थियो भन्नलाई भने नि, जब उनलाई चाहिँ म चाहिँ त्यो गृहमन्त्री हुँदाखेरिमा उनलाई त कामै गर्न दिएनन् होइन, गगन थापाहरू लागे सबै लागे, सबै खनिएर लाग्यो नि उनीमाथि त पुरै लाग्यो।
हो।
उनलाई चाहिँ कामै गर्न नदिने होइन, त्यो पस्नै नदिने, बोल्नै नदिने, अनेक गरे उनलाई त होइन, पुरै चाहिँ मतलब अवरोधै अवरोध मात्रै गरियो उनीमाथि। तैपनि उनले चाहिँ मतलब के गरे हाउसमै रोस्टमबाटै उभिएर उनले घोषणा गरे एउटा शक्तिशाली आयोग, अब 2-4 दिनमै घोषणा हुँदैछ, हामीले तयारी गरिसकेका छौँ, शक्तिशाली आयोग भ्रष्टाचारको तथ्यहरू सबै कलेक्सन गर्ने र सबै तथ्यहरू कलेक्सन गरेर अख्तियारमा पठाउने गर्ने 25वटा ठुला काण्डको पनि हामीले सिलेक्सन गरिसकेका छौँ भनेर उहाँले रोस्टमबाट घोषणा गर्नुभएको थियो। त्यो गरेको थाहा पाएपछि सब थरथरी भएर त्यो उनी गठबन्धनै चेन्ज भयो,
भनेपछि अहिले हाम्रो नेपालको सरकारलाई 25वटा एउटा आयोगले 25वटा फाइल खोल्दाखेरि पनि थरथरी काम्नुपर्ने अवस्था छ।
हो त अहिलेकोलाई त खै त्यो पनि आँट गरेन, रवि लामिछानेले त आँट गरे नि त्यो बेला। रवि लामिछानेले कमसेकम त्यति चाहिँ अब यो चाहिँ 3-4 दिनभित्रै शक्तिशाली आयोग गठन भएको चाहिँ पाउनुहुनेछ र हामीले चाहिँ 25वटा काण्डको हामीले सेलेक्सन पनि गरिसकेका छौँ र सबै तथ्य प्रमाणहरू कलेक्सन गरेर अख्तियारमा पठाएर अख्तियार मार्फत चाहिँ अदालतमा हाम्रो जान्छ भनेर उहाँले चाहिँ जुन बोल्नुभयो, बोलेपछि थरहरी भएको हो नि त, र चाहिँ पुरै थरहरी भएर चाहिँ रातारात चेन्ज गरे हो नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नाले अहिलेको सरकार त जनताको, जेनजी जनताको चाहिँ हुनुपर्ने, जेनजेडको हुनुपर्ने भनौँ न, जनताको हुनुपर्ने, ग्रासरुट लेभलको जनताको हुनुपर्ने। हुन त अब जेनजेडै पनि ग्रासरुट लेभल त के भन्नु र, ग्रासरुट लेभल त के भन्नु र, त्यो पनि हुने खाने परिवारकै छोराछोरीहरू छन् त होइन।
हो।
अब नेपो किड्स र नेपो बेबी भनेर उनीहरूले भन्थे होइन, भन्थे, तर उनीहरू आफै नेपो किड्स छन् धेरै त फेरि त्यसमा नेपो किड्स छन् धेरै त। तर तैपनि जे होस् यो त जनताको चाहिँ माग त हो नि, राष्ट्रको आकाङ्क्षा त हो नि।
हो।
अब त्यही काममा चाहिँ हात हाल्न किन डराएको अहिलेको सरकार? अहिलेको सरकार त डराउनु नपर्ने थियो, किन भन्नाले यो सरकार त जनताको चाहिँ साथ पाएको, जनताको शक्ति पाएको, जनताको चाहिँ मतलब भावना बुझेको, जनताले साथ दिएको, भावनात्मक हिसाबले पनि साथ दिएको, जनता पुरै साथ दिन्छ त्यो काममा। त्यो काममा लाग्ने हो भने जनताले पुरै साथ दिन्थ्यो, राष्ट्रले साथ दिन्थ्यो र उनीहरूको नाम पनि रहन्थ्यो, त्यो ऐतिहासिक काम पनि हुन्थ्यो, राष्ट्रलाई चाहिँ मतलब ठुलो त्राण पनि हुन्थ्यो। तर त्यही काम चाहिँ हात हालेन यिनीहरूले।
तर यतिको तपाईँले भन्नुभएको जस्तै जनताले यति धेरै सपोर्ट गरेको भोलिको इतिहास लेख्नलाई चाहिँ बालेन्द्र शाहलाई पटक पटक प्रधानमन्त्रीको अफर गर्दा किन खानु भएन होला?
होइन, उहाँले प्रधानमन्त्रीको अफर खानु भएन। राजालाई चाहिँ गए, राजा कहाँ गए, राजाले पनि त्यही चाहिँ माधव कुमार नेपालको चाहिँ भन्नुभयो नि, माधव कुमार नेपालले अब त्यो बेला 25-26 गते, भाद्र 25-26 गते त्यो एउटा अन्यल, अत्यन्त शून्यभन्दा नि महाशून्य अन्यलको स्थितिमा अनि यो कुरा आयो, राजा ज्ञानेन्द्रलाई गर्ने हो कि त ल्याउने हो कि त भन्ने कुरा चाहिँ आयो। आएपछि त्यो कुरामा पनि लौ त त्यसो आएदेखि गरौँ त भनेर त्यो चाहिँ एउटा सहमतिमा पुगेर त्यसपछि प्रस्ताव पठाएको भनेर भन्नुभयो त। प्रस्ताव पठायो, तर उहाँले चाहिँ अब इन्कारै गर्नु, उहाँले के भन्नुभयो भने सबै पार्टीहरूको कन्सेन्ट नभइकन म जान्न, सबै पार्टीहरूको कन्सेन्ट नभइकन जान्न एक। अनि धमिलो अहिले त्यत्तिकै जाने हो भने धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भन्ने कुरा पनि गरे।
आफ्नै पौरखले आउने राजाको तर्क।
होइन, अलिकति अस्वाभाविक ढङ्गले जान्न भन्ने किसिमको थियो नि, अस्वाभाविक ढङ्गले जान्न भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अब भनेपछि एउटा कुरा के छ भन्नलाई भने त्यो चाहिँ त प्रधानमन्त्रीमा उहाँले चाहिँ उहाँ पन्छ्नुभयो भन्ने कुरालाई त्यसलाई अलिकति बुद्धिमत्तापूर्ण नै भन्छु म त। किन भन्नलाई भने त्यो वास्तवमा त्यो अलिकति परिपक्व व्यक्ति नै चाहिन्थ्यो त्यहाँ होइन। राष्ट्रको चाहिँ एउटा चाहिँ जिम्मेवार, अति जिम्मेवार शीर्षस्थ व्यक्तित्व भनेको अलिकति परिपक्व देखिने व्यक्ति पनि चाहिन्छ।
त्यसो भए अहिलेको नेतृत्व गर्नलाई बालेन्द्र शाह अलिकति अपरिपक्व हो त?
उहाँको चाहिँ के छ भन्नलाई भने अहिले जुन किसिमले यो जुन बाटै पक्रनु भएन, बाटो गर्नुपर्ने एउटा काम, एउटा जेनजीको पनि माग त्यही थियो, भ्रष्टाचारै त थियो, जनताको पनि माग त्यही हो, राष्ट्रको आकाङ्क्षा पनि त्यही हो। त्यही काम चाहिँ अल्पत्र छोडेर त्यो काम गर्नै नचाहेर त्यो त पन्छाएको देख्दा त अपरिपक्वता मात्र होइन, यो त इतिहासले सराप्ने काम भइरहेको छ।
भोलिको दिनमा अब यसरी नै जाने हो भने बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्ने कुनै छाँटकाट देख्नुहुन्छ? भविष्य छ उहाँको राजनीतिकमा?
अब राजनीतिमा त सम्भावना जे पनि हुनसक्छ हुन त, किनभने people's memory is very short, यो पोलिटिकल साइन्समा एउटा त्यो सूत्रवाक्य छ, people's memory is very short भन्ने छ। त्यसले गर्दाखेरिमा अब कत्रा कत्रा जघन्य अपराधहरू त जनताले क्षमा गरिदिँदो रहेछ। जसरी 2072 सालमा केपी ओलीलाई क्षमा गरेको थियो। 2072 सालमा तपाईँको के थियो भन्नलाई भने केपी ओली त महाकाली सन्धिको हिमायती, महाकाली सन्धिको भनेर त्यो केपी ओलीलाई चाहिँ मतलब महाकाली सन्धिको यही हो भनेर चाहिँ त्यसरी भनिरहेका ठाउँमा अब त्यही केपी ओलीलाई होइन अब त चेन्ज भएछ, किनभने नाकाबन्दीको बेलामा उनले स्ट्यान्डले अब त राष्ट्रको माया गर्न थालेछन्, राष्ट्रवादी भएछ भन्ने किसिमले जनताले त्यो बेला त अलिकति जनताले अलिकति पल्टेका हुन्, केपी ओलीलाई सहानुभूति दिन थालेका हुन्। त्यो बेलामा चाहिँ कहाँ अब चाहिँ राष्ट्रघाती भनेर चाहिँ भनिरहेका ठाउँमा राष्ट्रप्रति गद्दारी गरेको व्यक्ति गद्दार भनेर भनिराखेको केपी ओलीलाई तपाईँको चाहिँ त्यो बेला नाकाबन्दी भएको बेलामा स्ट्यान्ड लिएको देखेपछि ओहो केपी ओली फर्केछ, अब फर्केछ, अब चाहिँ राष्ट्रतिर फर्क्यो, राष्ट्रले माया गर्न थाल्यो भनेर जनताले फेरि त्यसरी पनि आएका छन्। त्यसले गर्दाखेरि के छ भने त्यो महाकाली सन्धिमा गद्दार भनिएको केपी ओली अब यहाँ चाहिँ मतलब यो नाकाबन्दीमा स्ट्यान्ड लियो भनेर जनताले फेरि क्षमा गरे भनौँ।
भनेपछि तसर्थ त्यसरी नै हेर्ने हो भने भोलि बालेन्द्र शाहको पनि बाटो चाहिँ छ।
अनि यो त अब धेरै ठुलो काण्ड पनि होइन नि, कहाँ महाकाली सन्धि त्यत्रो राष्ट्रघाती नै हो त्यो त। त्यो यसले चाहिँ नि राष्ट्रपति गद्दारी नै गरे त होइन नि, राष्ट्रपति गद्दारी चाहिँ गरे होइन। तर अब प्रश्नहरू चाहिँ उठेका छन्, जस्तो एउटा कुरा के छ भन्नलाई भने अब उनी नै हो सेन्ट्रल बेरिङमा भन्ने कुराको चाहिँ नि अब भाद्र 24 गते 3:45 बजेको जुन छ, भाद्र 24 गते 3:45 बजेको होइन, 3:45 बजेको चाहिँ जुन स्ट्याटसले के जनाउँछ भन्नलाई भने उनी नै सेन्ट्रल बेरिङमा छ भन्ने जनाउँछ। र भएको मान्छेले अहिले मुख्य काम चाहिँ छोडिराखेको छ भनेपछि त यसमा उनी बोलिराखेका छैन।
होइन, उनी नै त्यो सेन्टर बेरिङमा थिए भने अब कसरी चाहिँ विश्वास गर्न सकिन्छ? हिजो फेरि सबै छाता छुल्ल बनाइदिए। उनले त्यो राति स्ट्याटस लेख्नुको कारण म कोहीसँग पनि छैन है, मेरो कसैसँग सम्बन्ध छैन भन्न खोजेका हुन् कि अर्थात् साँच्चीकै फेरि अर्को पुस्तालाई उकासेका हुन्?
अब यो त्यही त उहाँको चाहिँ त्यो सनक हो कि के हो, कहिलेकाहीँ चाहिँ भनौँ न एकचोटि चाहिँ नि अब उहाँको श्रीमतीको चाहिँ गाडी चाहिँ रोक्यो अरे भनेर उहाँ सिंहदरबार जलाइदिन्छु भने त्यो पनि एउटा लुज टकै थियो होइन, त्यो पनि एउटा लुज टक भनौँ अलिकति चाहिँ मतलब त्यस्तै किसिमको थियो नि होइन, त्यो त एउटा लुज फङ्सन। त्यो पनि काम चाहिँ कस्तो भन्नलाई भने त्यो आलो काँचो केटाकेटीले जस्तो होइन, बुद्धि नपुर्याएको काम जस्तो त्यस्तो काम त त्यहाँ पनि भएको। अब त्यस्तो चाहिँ वास्तवमा अलिकति चाहिँ उहाँको बेला बेलामा यस्ता चाहिँ म चाहिँ देखिया छ। अब यो कुरा बेग्लै कुरा भयो। अब तपाईँले भन्नुभयो जस्तो यत्तिकैमा उनको चाहिँ राजनीतिक भविष्य सिद्धिन्छ भन्ने कुरा चाहिँ होइन, तर कुरा के छ भने कुरा अर्कै छ। कुरा के छ भन्नलाई भने राजनीति नै गर्ने हो भने, जनतामा बढीभन्दा बढी जानुपर्छ, जनतामा घुलमिल हुनुपर्छ। जसरी एउटा कुरा भनौँ न, जनतामा घुलमिल हुन जानेको भनेको रवि लामिछाने।
हो,
जनतामा अहिले चाहिँ यो ज्ञानेन्द्र र जनतामा घुलमिल त हुने भए थिएन, तर अहिले पछिल्लो कालमा ज्ञानेन्द्र पनि जनतामा घुलमिल भइरहेको छ।
थाहा पाए।
उसले बुझेर होला, पहिले त होइन, पहिले त यिनी पनि पहिलेका चाहिँ ज्ञानेन्द्र सम्झने भने त अर्कै हो, तर अहिले पछिल्लो कालमा त जनताको मान्छे भएर आइरहेको छ। त्यसो हुनाले राजनीतिमा लाग्ने मान्छे, राजनीतिमा जाने मान्छेले चाहिँ बढीभन्दा बढी जनताको साथमा रहनुपर्छ, जनतासँग घुलमिल हुनुपर्छ, जनतासँग बढीभन्दा बढी नजिक हुनुपर्छ।
अब तपाईँ पूर्व सिडिओको हिसाबले रवि लामिछानेको केस यति लामो लम्बिने हो कि होइन, अर्थात् यसमा अहिले रवि लामिछानेले न्याय नपाएको भन्ने जुन राजसभाको रुवाबासी चलिरहेछ नि, साँच्चीकै अन्याय भएको छ?
अन्याय भएको छ, एकदम अन्याय भएको छ, ठाडै अन्याय भएको छ। अन्याय त चाहिँ कति हो कति, वास्तवमा रवि लामिछाने भएर मात्रै खप्नु सकेको, हामी भएदेखि त खप्नै नसकेको। अति अन्याय भएको छ, अन्याय त अति नै अन्याय भएको छ। तपाईँको चाहिँ नि अब त्यो भनौँ न, जजसको नामबाट चाहिँ म चाहिँ जजसको नामबाट उजुरकर्ता भन्दै, जारीकर्ता भन्दै, उजुरकर्ता भन्दै जजसको नामबाट चाहिँ केस बनाएको छ नि, मुद्दा बनाएको छ नि, तिनीहरूले हामीलाई त पछि पो थाहा, हाम्रो नामबाट पो हामीलाई पो उजुरकर्ता बनाएर उ गरेर पत्रकार सम्मेलन गर्न आइरहेको थियो।
भनेपछि ज्याद्रो रहेछन् रवि लामिछाने। उनलाई अहिले अघिल्लो सरकारले डिप्रेसनमै जाओस् भन्ने हिसाबले कारवाही अगाडि बढाएको थियो, तर ज्याद्रो भएको कारणले उनी डिप्रेसनमा नि गएनन्, अहिलेसम्म सकुशल छन् र भोलिको दिनमा देशको नेतृत्व गर्ने कुनै हैसियत राखेकै व्यक्ति हुन् त।
तपाईँले यो शब्द ठिक ठाउँमा प्रयोग गर्नु भएन। ज्याद्रो भन्ने शब्द चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्नलाई भने नि, हाम्रो चाहिँ मतलब अब असामाजिक काम गर्ने, अलिकति गलत गलत काम पनि गर्दै जाने, त्यो गरेर पनि उसलाई चाहिँ कुनै परवाह नहुने, यस्तो गरेको कुरालाई नै गर्ने, त्यस्तोलाई ज्याद्रो भन्छ। त्यो गरेको कुरालाई कुनै रियलाइज पनि नहुने, गलत पनि गर्ने होइन, अपराधी मनसाले गर्ने, हुँदो नहुँदो नि गर्ने, अनि के गरे यो भनेर चाहिँ के गरे यो भनेर भने गर्ने, उसलाई कुनै कन्फेसन पनि नहुने, त्यस्तोलाई ज्याद्रो भन्ने हो। त्यो चाहिँ। तर यो चाहिँ के छ भन्नलाई भने गलतको विरुद्धमा उभिनुलाई त चाहिँ स्ट्यान्ड भनिन्छ, उहाँले चाहिँ एउटा दृढता भनिन्छ। त्यस हुनाले शब्दको अलिकति गलत प्रयोग भयो, दृढता हो। त्यो चाहिँ वास्तवमा उनको दृढतालाई चाहिँ म मान्छु। हामी सक्दैनौँ। उहाँलाई त चौतर्फी आक्रमण भएको भएछ। अब तपाईँ हेर्नु 24 गते बेलुकादेखि चाहिँ जेनजीहरूले चाहिँ आक्रमण गरे गरे जेनजीहरू भन्नु नभन्नु नै भनेर रवि लामिछाने जेनजीहरू सबै ओहिरेर खनिएर एकदम चाहिँ तथानाम भनिरहेको थिए रवि लामिछानेलाई खनिरहेका थिए। भनेपछि यतातिर चाहिँ म चाहिँ अब अरूले जे गरे पनि हुने, तपाईँको चाहिँ के छ भने हामीले उजुरै गरे आएन, रवि लामिछानेलाई उजुर गरे आएन भनेर पत्रकारै सम्मेलन गर्दाखेरि पनि छोड्दै अब छुटकारा पाउँदैन।
छुटकारा पाएन।
उतातिर प्रमाण मसँग छ भनेर हाउसमा बोलाइ बोलाइ गर्ने गगन थापाले त्यो चाहिँ संसदीय छानबिन समितिले कतिचोटि फोन गरेको छ, उनीहरूले भन्यो नि त, फोन धेरैचोटि गऱ्यौँ गगन थापाले त्यो प्रमाण हामीलाई दिनुहोस्, नभए फोटोकपी भने पनि दिनुहोस् भनेर लेखेर पनि पठाएर, संसदीय छानबिन समितिले लेखेर पनि पठायो त्यो प्रमाण दिनुहोस् भनेर। तैपनि त उसले चाहिँ प्रमाण देखाउँ प्रमाण देखाउँ भने होइन गगन थापाले। अब त्यसो गरे पनि हो नि, प्रमाण लुकाए बापत गगन थापालाई चाहिँ कारवाही हुनु नपर्ने त। अब यो चाहिँ त्यो चाहिँ वास्तवमा यो चाहिँ गलत मात्र होइन, उनीमाथि त कहरै वर्षाको हो, वज्रपातै हो, सबै मिलेर सबका सब मिलेका छन्, सबै मिलेका छन्। अब यो चाहिँ मतलब अब 12 भए कान्तिपुर लागेपछि तपाईँलाई नै सिधाइदिन्छ। कान्तिपुर लाग्यो भने लेख्नु तपाईँ पनि अलिकति देखिनुहोस्, सिनमा देखिनुहोस् र कान्तिपुर तपाईँको लागि टार्गेट भएन, कान्तिपुरले तपाईँलाई सिधाएर झार्छ, यो जुनी नै सिधाइदिन्छ। कान्तिपुर लागिसकेपछि त्यो त बरु चाहिँ त्यो गोमन साँपको चाहिँ जहरले बरु बाँच्ला, कान्तिपुर लागिसकेपछि।
तर हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि हिजो राजाले समेत हल्लाउन नसकेको कान्तिपुरका केही व्यक्तिहरूमाथि रवि लामिछानेको आँखा पर्यो, कान्तिपुर हल्लायो भन्ने खालको जुन साहसता थियो नि, अहिले जेनजीको आन्दोलनमा पनि यो सरकारले हत्यारा भनेका व्यक्तिहरूलाई पक्राउ गर्न सकेन, जो अहिले पनि थर्काइरहेका छन्, उनीहरूको लागि चाहिँ रवि नै चाहियो भन्ने खालको आवाज छ नि, यो कतिको उपयुक्त हो?
यहाँ यसो छ हेर्नुहोस्, यहाँ त कुरा के छ भन्नलाई भनेदेखि यहाँ जनताले मागेको त अझ पहिलो नम्बरमा त यो ब्रह्म लुट गर्ने भ्रष्टाचारी देश जम्मै लुटेर लगेर चाहिँ म चाहिँ उहाँ कम्पुचियामा चाहिँ 32 करोड डलरदेखि लिएर भनौँ न चाहिँ म चाहिँ उहाँ स्विस ब्याङ्कमा चाहिँ नेपालीहरूले थुपारेको धन झन् झन् बढ्दै गइरहेछ। त्यस्तै युएईमा तपाईँको चाहिँ म चाहिँ त्यो प्रकाण्ड भन्नेले पनि भनिरहेका छन् होइन, के अरे कति 40 करोड डलर चाहिँ म चाहिँ त्यहाँ उसमा युएईमा लगेर लुकाएको छ प्रचण्डले भनेर भन्दै थियो उसले। अब बाबुराम भट्टराईजीले पनि चाहिँ म चाहिँ भन्दै हुनुहुन्छ यहाँमा यति खाए, यो चाहिँ म चाहिँ क्यान्टोनमेन्टको लडाकु गुनामा निकालेको चाहिँ यति अरब जम्मै खाए, तपाईँको चाहिँ म चाहिँ यो बुढी गण्डकीमा चाहिँ 9 अरब खाएको प्रमाण मसँग छ भनेर भन्दै हुनुहुन्थ्यो बाबुराम भट्टराईजीले।
होइन, नेताहरू त एकले अर्कोलाई आरोप मात्रै गर्ने हो, खाना त कोही पनि चोखो त छैनन्। हिजो आजको बालेन्द्र शाह त हिजोको बाबुराम भट्टराई हो नि त। हिजो जसरी बाबुराम भट्टराईले जुन खालको दृढता साथ अगाडि बढ्नु भएको थियो, आज बालेन्द्र शाहले त्यसकै फलोअप गरेको हेर्ने हो भने त काठमाडौँभित्रका विकासको लागि त। तर पनि अहिलेको आवश्यकता भनेको रवि हो, रवि बिनाको विकल्प छैन भन्ने जुन एउटा जमात छ नि, त्यो जमातलाई के भन्नुहुन्छ?
होइन, त्यो एक किसिमले देखिया छ, जमात मात्रै होइन, वास्तवमा हामीले देख्दा पनि त्यस्तै हुन्छ। हामी त कसैको मान्छे पनि होइन, त्यो रवि लामिछानेको पार्टीको कुनै मान्छेसँग आजसम्म मैले भेटेको पनि छैन, त्यो पार्टी कार्यालय देखेको पनि छैन, छुवा पनि छैन भनौँ न एउटा कुरा।
हो।
तर चाहिँ जुन चाहिँ वास्तवमा जमात मात्रै होइन, एक किसिमले परिस्थिति केलाउनुहोस् न तपाईँ आफै, परिस्थिति केलाउँदाखेरिमा रवि लामिछानेलाई काम गर्न नदिँदा नदिँदैको अवस्थामा पनि उसले गर्न खोजेको हेरौँ। र अहिले यहाँ चाहिँ वास्तवमा चाहिँ भनौँ न यो सधैँ रवि लामिछानेलाई सरापेर बस्ने हाम्रो के अरे ओम प्रकाश अर्याल, खालि रवि लामिछानेलाई सरापेर बस्छ होइन। अनि यही ओम प्रकाश अर्याल उहाँ कैलाश सिरोहियालाई त्यो बेलामा कारवाही हुन लाग्यो भनेर रुवाबसी गर्दै पुगिरहेको थियो भनौँ न एउटा कुरा।
अब यस्ता मान्छेहरू हेरौँ होइन। अब अर्कोतिर चाहिँ अब कैलाश सिरोवालाई चाहिँ अब यही भनौँ न, अब जगदीश खरेलको शपथ ग्रहण हुनासाथ सबै काम छोडेर त्यो कैलाश सिरोवा कहाँ गएर 2 घन्टा गएको नि हामीले हेरिरहेको छौँ त। अरू अन्त त गएन, जगदीश खरेल पनि अन्त त गएन। भनेपछि अब यो पनि हामीले हेरेका छौँ नि, सबैले चाहिँ के भनेदेखि यो चाहिँ कान्तिपुर लाग्यो भनेदेखि सिद्ध्याइदिन्छ भनेर कत्रो डर, कत्रो त्रास, कैलाश सिरोवाको चाहिँ कत्रो डर रहेछ, कत्रो त्रास रहेछ होइन। बरु गोमन साँपको जहरलेबाट बाँचिएला, कान्तिपुर लाग्यो भने बचिँदैन भनेर कत्रो डर रहेछ नि त। यो जगदीश खरेल पनि शपथ ग्रहण गर्न साथ ती त गयो, अन्त त गएन।
भनेपछि अहिलेको सरकार कान्तिपुरले चलाएको हो त?
त्यसो चाहिँ नभनौँ, तर कान्तिपुरको त्रास चाहिँ भयङ्कर छ, कान्तिपुरको त्रास चाहिँ भयङ्कर छ। किनभनेदेखि त्यसै भएर त कैलाश सिरोवालाई कारवाही हुन लाग्यो भनेर युवराज घिमिरे लगायत उ त्यो हाम्रो चाहिँ राप्रपाको अध्यक्ष हुनुहुन्न राजेन्द्र लिङ्गदेनजी, उहाँ पनि रुवाबासी गरिरहनु भएको थियो, उहाँ पनि राजेन्द्र लिङ्गदेनजी पनि कैलाश सिरोवालाई कारवाही हुन लाग्यो भनेर उहाँ रुवाबासी उहाँ पनि गरिरहनु भएको थियो। भनेपछि त कति त्रास रहेछ र मान्छेहरूलाई, उनीहरूको त पुरा मनोवैज्ञानिक कब्जा त भयङ्कर रहेछ नि त उनीहरूको त।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। तपाईँलाई पूर्व सिडिओको हिसाबले मैले प्रश्न गरेँ, तपाईँले पठाउनु पर्ने सन्देश रवि लामिछानेलाई केही छ?
रवि लामिछानेलाई त केही छैन। अब चाहिँ नि रवि लामिछानेले गरेका कुराहरूमा त यस्तो आपत्ति गर्नुपर्ने कुराहरू त हामीले अहिलेसम्म केही देखेका छैनौँ। बरु चाहिँ के छ भन्नलाई भने रासपामा अब अलिकति उहाँहरूले अब त्यो बेलामा सुरुमा हाउमा अब कस्ता कस्ता मान्छेहरू चाहिँ बटुल्नुभयो होइन, अब गर्नुभयो, कस्ता कस्ता मान्छेहरू जम्मा गर्नुभयो, अलिकति अब उपरान्त चाहिँ त्यसबाट चेत्नु होला भन्ने एउटा कुरा। किनभने त्यो बेलामा चाहिँ मान्छेहरू चाहिँ जति समेट्नुभयो, समेट्न आए ती सबै उपयुक्त पात्र थिएनन् भन्ने कुरा चाहिँ हामीले देख्यौँ। मुकुल ढकाल जस्ता पात्रहरू अरू पनि छन् यहाँ, मुकुल ढकाल जस्ता पात्रहरू। अब यो तोसीमाजीकै बारेमा पनि यहाँ प्रश्न उठाइरहेको छन्, तोसीमाजी पनि होइन होइन मेरो मनसा त्यस्तो होइन भनेर फेरि प्रश्न दिन थाल्नु भएको छ। भनेपछि अब मुकुल ढकाल जस्ता चाहिँ नि त्यस्ता व्यक्तित्वहरूलाई समेटेर विश्वास गरेर अब बडो अलिक ख्याल गर्नु होला भन्ने कुरा बाहेक उहाँलाई त भन्ने कुरा केही छैन। तर अब रासोपाकै हकमा पनि रासोपाप्रति एउटा जनताको भनौँ, रवि लामिछानेको कारणले रासोपाप्रति जनताको चाहिँ जुन एउटा माया भनौँ, निकटता भनौँ, अपनत्व जुन बढाएको छ, त्यसमा ती रासोपाकै नेताहरूले रासोपालाई सिद्ध्याउँछन् कि भन्ने चाहिँ हामीलाई चिन्ता लागिरहेको छ। त्यति मात्रै हो।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आम जनताले पात्र रोज्ने हो कि परिस्थिति अनुसार चल्ने हो कि अर्थात् साँच्चीकै जेलमा रहेका रवि लामिछानेलाई छुटाउनु पर्ने मुख्य कारण हो?
मुख्यतः बालेन्द्र शाह र रवि लामिछानेको बिचमा तुलनात्मक रूपमा रवि लामिछाने अलि बढी सही हुन् भन्ने कुरा हो। तर यति बेला के भयो भने रवि लामिछाने र सिङ्गो रासोपालाई भूतले खाजा खाने बेला गतिविधि गरे जस्तो परिस्थिति बन्न गयो उहाँहरूको सन्दर्भमा। किन भयो भने नेपाली उखान छ एउटा, मन परेको मान्छे जेठाजु परेपछि के हुन्छ भन्दा बे गर्न नि मिलेन, केही गर्न नि मिलेन भने जस्तै तपाईँको चाहिँ रवि लामिछाने सबै नेपाली जनताको नेतृत्व गर्न सक्छन् भन्ने भएको हो। मुद्दा मामला पनि उनीहरूलाई लाग्यो र जसरी रासोपाका केही नेताहरूले अलि उग्रपन्थी देखाउँदाखेरि जो जेनजी आन्दोलनलाई अब मिसगाइड गर्न खोजेको जस्तो देखिँदाखेरि आज रविको व्यक्तित्व विवादमा पर्यो। नत्र अहिले भएका नयाँहरूभन्दा रवि लामिछाने नेतृत्व गर्न सक्ने मान्छे नै हुन्। तर जुन उनले चाहिँ धैर्यता देखाउनु पर्थ्यो चाहिँ नेपालको चौथो राजनीतिक दलको सभापति भएको हिसाबले त्यो धैर्यता देखाउन नसकेको कारण र जुन आन्दोलनको वस्तु स्थिति चाहिँ मूल्याङ्कन गर्न नसक्दाखेरि त्यही आन्दोलनले हाई हाई गरेर अघिल्लो दिन उनलाई रिहा गर्यो भने त्यही आन्दोलनले फेरि उनलाई बाई बाई गर्ने स्थितिले फेरि सामाजिक सञ्जालमा चाहिँ ट्रेनै चलाएर रविलाई पक्राउ गर्नुपर्छ अथवा सहकारी ठगलाई निकाल्नेको निम्ति जेनजी आन्दोलन होइन भन्ने किसिमको जुन अभियान चल्यो त्यो अभियानले एकै दिनमा रविको राजनीतिलाई एउटा धमिलो चाहिँ बादलतिर धकेलिदिने काम गर्यो।
यो सँगै अहिले चितवनमा जसरी रासपाले चलाएको कार्यक्रम छ त्यो भिड न रासपाले किनेको हो न कसैबाट परिचालित हो, त्यो उनीहरूलाई नै जानुन्, उनीहरू जानुन्। तर रासपाका अधिकांश नेताको उपस्थिति चितवनमा सँगसँगै त्यहाँको बाक्लो उपस्थितिले रवि साँच्चीकै निर्दोष छ भन्ने देखाएको छ कि रासपा चाहिँ वैकल्पिक शक्ति हो भनेर देखाउने प्रयास गरेको हो?
रासोपा वैकल्पिक शक्ति हो भन्ने कुरा चाहिँ गए चुनावमा 79को चुनावमा पुष्टि भएको कुरा हो। 6 महिनामा पार्टी खोलेको 6 महिना 1 वर्षमै 20-21 सिटसहित चाहिँ ठुलो पार्टी बन्ने कुरा आफैमा महत्त्वपूर्ण विषय थियो। तर अहिलेको तत्कालीन परिस्थितिमा रवि लामिछाने बाहेक रासोपा हाँक्न सक्ने उचित पात्र नभएर अथवा रासोपाले त्यो पात्रलाई स्थापित गर्न नचाहेर हो। रासोपा भन्ने पार्टी एउटा किसिमको चाहिँ अन्यलतामा फस्यो। त्यो अन्यलताको कारण अहिलेको क्रेज कोतिर छ भन्ने पुष्टि गर्नलाई कि फागुनको 21 गते चुनाव हुनु पर्यो। हर्क साम्पाङ पूर्वबाट चाहिँ अभियान चलाइरहेका छन्, कुलमान घिसिङ चाहिँ चुपचाप सरकारमा बसेर चाहिँ पार्टी खोल्ने एउटा योजनामा छन्। बालेन शाह बन्द कोठामा बसेर कसलाई शक्तिमा ल्याउने, कसलाई पछार्ने, कसलाई उचाल्ने भनेर योजना बुनिरहेका छन्। त्यसकारण अहिले रविको पक्षमा देखेको जुन क्रेज, जुन रवि निर्दोष हुन् भन्ने आम जनताको चाहना पनि आम जनताले रविलाई नचाहेको भने चाहेका हुन्, तर उनी आफै रवि आफै समस्या हो कि भन्ने यति बेला आम जनतालाई लाग्न थाल्यो। र अबको परिस्थितिमा भनेको के हो भने रवि लामिछानेलाई जिताएर काम छैन के हो, दुई पटक जिताउँदा पनि आखिर विवादमा फसेको फसै, जेल परेको परे भनेपछि अब चाहिँ रवि लामिछाने के हो भन्ने कुरा आम जनतालाई पर्यो।
अहिले जनता यसरी विभाजित भयो कि अब मेयर बालेन्द्र शाह स्वतन्त्र रोजौँ, उनी गाँजा खाएर लेख्छन् भन्ने आरोप लागेको छ।
हो,
तपाईँले भन्नुभएको जस्तै रवि लामिछाने रोजौँ, उनी सधैँ विवादमा पर्छन्। अहिलेको रोजाइमा रोज्न पर्यो भने रवि कि बालेन?
अहिलेको रोजाइमा रोज्न पर्यो भने रवि नै हुन्, किनकि बालेन एउटा कुनै षड्यन्त्रको एउटा झुन्ड जस्तो अथवा कुनै षड्यन्त्रकारी ढङ्गबाट बनाएको योजनाको एउटा पात्र जस्तो देखिए। उनी कसैले रिमोट क्लिक गरेर बोल भनेपछि बोल्ने, नबोल भनेपछि नबोल्ने जस्तो देखियो। तर रवि लामिछाने चाहिँ फिल्डमा गएर नेतृत्व लिन्थे, त्यस कारणले गर्दा रवि लामिछाने राम्रो हो भन्ने आम जनतालाई परेकै हो। तर रियल हिसाबले हेर्ने हो भने पनि रवि लामिछाने नेतृत्व नै हो होइन। तर उनीमाथि लागेका मुद्दाहरू फैसला नहुँदा उनको राजनीतिक भविष्य अहिले गन्जागोलमै छ। तर बालेनभन्दा उनी चाहिँ तुलनात्मक हिसाबले रवि निकै गुणा ठिक हो भन्ने लाग्छ।
अब स्वतन्त्र मेयर तिनको निकै नाम चर्चामा आउँछ। उसो त धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह र धनगढीका गोपी हमाल, यी तीन पात्र रोज्न पर्यो भने को रोज्नुहुन्छ?
गोपी हमाल।
गोपी हमाल।
गोपी हमाल किन गोपी हमाल भन्दा एउटा बोलेको बोलै गर्ने, नबोल्न एकछिन चुप लाग्न भन्दा पनि होइन म बोल्छु भनेर चट्टारिएर चाहिँ भाग्ने बाख्रो जस्तो बोलेको बोलै गर्नुपर्ने, अर्को बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, गाँजा खाएको सुरा बोल्ने कि चाहिँ कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिलाई उचाल्न पर्यो अथवा ध्वंसात्मक गतिविधि गर्न पर्यो अथवा चाहिँ कुनै भद्रगोलता निम्ताउनु पर्यो भने मात्रै बोल्ने होइन। त्यसले गर्दा बोल्दै नबोली काम गर्ने, जनताको पक्षमा काम गर्ने चाहिँ गोपी हमाल हो। किन गोपी हमाल हो भने यति बेला बालेन शाह, हर्क साम्पाङभन्दा गोपी हमाल धेरै चर्चित हुन्थे। गोपी हमाल चाहिँ धनगढीमा छन्, अलिक पर छन्, मिडियाको पहुँचमा कम छन्, त्यसपछि राजधानीभन्दा बाहिर छन् होइन। अनि उनी चर्चामा आउने हिसाबले पनि अरूले भन्दा बालेनले र हर्कले भन्दा उनले चर्चामा आउन धेरै रहर नगरेको जस्तो देखिन्छ। वास्तवमा नेपाली जनतालाई चाहिने मान्छे त्यस्तै हो।
तर अहिलेको आवश्यकता, अहिलेको यो जेनजी पुस्ता भनेको सुस्ताएर बस्ने जो गोपी हमाल जस्तो पनि त होइन नि। काठमाडौँका मेयर बालेन्द्र शाह जस्तो, धरानका मेयर हर्क साम्पाङ जस्तो अहिले भएको कुरा अहिले त्यसको प्रश्न उत्तर हाजिर जवाब जस्तो समयमा चुप्लाएर बस्ने मेयर कसरी उचित हुन्छ?
वास्तवमा के हो भने हर्क साम्पाङ प्रवृत्ति पनि गलत हो, बालेन प्रवृत्ति पनि गलत हो। हर्क साम्पाङलाई तँलाई जिम्मेवारी दिन्न त होइनस् भनेर भन्दा पनि मलाई नै चाहियो, मै हो भनेर आउनुपर्ने, त्यो पनि राम्रो होइन नि त। त्यो पनि दालमा कुच काला आयो कि।
होइन, कोही नभएको बेला म गर्छु भनेर एउटा लिडरसिप त थियो नि, उहाँमा क्षमता थियो नि।
वास्तवमा कोही नभएको होइन, सबै थिए। मिडिया अथवा आम जगत अथवा नेपाली सेना सबै चाहिँ समाजले उहाँहरू मात्रै हो कि भन्ने जस्तो बनाइदिएको हो। उहाँहरूभन्दा दिग्गज मान्छे समाजमा एक से एक मान्छे धेरै छन्। जस्तो रवि लामिछानेलाई निकालेर चाहिँ बनाउन खोज्ने, त्यसपछि चाहिँ हर्क साम्पाङलाई नै बनाउनुपर्छ भन्ने, बाले नै चाहिन्छ भन्ने, यो सबै अतिवाद हो। अतिवादले नेपाली समाजलाई ठिक ठाउँमा कहिले पनि पुर्याउँदैन। वास्तवमा नेपाली समाज चाहिँ जता भिड त्यतै लम्केको कारण, भिडको चाहिँ कुरा सुनेको कारण होइन, भिडले जे भन्छ त्यही मानेको कारण आज नेपाली समाज यो दुर्घटनामा फस्यो। वास्तवमा नेपाली जनताको बिचमा जाने, मजाले जनतासँग छलफल गर्ने होइन, जनताले दिएको जिम्मेवारी स्वीकार गर्ने र जनतालाई बुझ्ने लिडर नै आजको आवश्यकता हो।
अब तपाईँहरू जस्ता बुद्धिजीवी, तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता विभिन्न खालका घटना परिघटनाको वकालत गर्ने व्यक्तिले बुझेको कुरा तर यति बेला नेपालको अदालतले पनि बुझेन भन्ने जो रवि लामिछानेको केसमा उनी हिजै छुट्नुपर्ने, आजै छुट्नुपर्ने, भोलि नै छुट्नुपर्ने भन्ने जुन आश गरेका थिए जनताले, राजसभाले, त्यो भइरहेको छैन। के तपाईँहरू जस्ता दिग्गज व्यक्तिको अभाव हो नेपाली अदालतमा?
होइन, अहिले रासोपालाई चाहिँ एउटा घाँटीमा रासोपाको घाँटीमा एउटा तरबार झुन्डिएको छ होइन, त्यो तरबार चलाउन गाह्रो भएको छ रासोपालाई। तपाईँको चाहिँ जुन परिस्थितिले, जुन घटनाक्रमले रासोपा पार्टी जन्मियो, जुन विवादका बीच नयाँ र पुरानोको चाहिँ जुन लडाइँका बीच रासोपा पार्टी जन्मियो, त्यही परिस्थितिले रासोपालाई बनायो। तर आज रासोपा के छ भने खाउँ भने तपाईँको कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्ने जस्तो दुःख गरियो, पार्टी बनाइयो, सांसद पनि भइयो, मन्त्री पनि भइयो, छोडेर जान नि सकिन्न। अब नछोडौँ भने सभापतिलाई मुद्दाको लर्को लागेको छ होइन। अब फेरि एउटा कुरा के छ भने मान्छेले बुझेका छैनन्, रवि लामिछाने आफै जेल खोज्दै गएको हो। 1 करोड चाहिँ धरौटी के अरे जरिवाना धरौटी तिर्नु पर्यो, रकम तिर्नु पर्यो भनेर यो धरौटी रकम मिना गर भन्न गएको हो नि त। त्यसपछि हो नि त पूर्व पक्षमा हानेको, नत्र त 1 करोड चाहिँ पोखराबाट चाहिँ 1 करोडमा उसलाई धरौटी तोकेर जब निस्केका थिए, उच्च अदालतबाट निस्केका थिए, त्यसपछि चुपचाप बसेको भए हुन्थ्यो होइन।
हो।
कास्की जिल्ला अदालतबाट निस्किसकेपछि उनी फेरि दोहोऱ्याएर चाहिँ के गरे, धरौटी रकम कम गर भन्न गए। धरौटी रकम कम गर भनेर भन्न जाँदाखेरि उल्टो पूर्व पक्षमा हालिदियो होइन। त्यो भएर रासोपा चाहिँ एउटा ठुलो विवादको भुमरीमा छ। रासोपामा अहिले कुलमान घिसिङ आउने, बाबुराम भट्टराई आउन खोज्ने, जनार्दन शर्मा आउन खोज्ने, रासोपा एउटा थलो चाहिँ बन्यो होइन। तर त्यो थलो कसको हो, त्यो कस्तो खालको थलो हो, त्यो कस्तो खालको संरचना हो, कस्तो खालको पार्टी हो भन्ने कुरा चाहिँ आफैमा यो चाहिँ अन्यल ग्रस्त भयो। र रवि लामिछाने भनेको चाहिँ मुद्दै मुद्दाको मान्छे हो भन्ने टाइपको सृजना भयो। अब यो आजभोलि छुट्छन् छुट्छन् भन्ने छ, एउटा मुद्दा भए पो छुट्ने, जिल्लै पछि मुद्दा छ होइन, अझै 5-7 वटा जिल्लामा मुद्दा छ। अनि कहिले टुङ्ग्याउने कि यो मुद्दा? नेपालको मुद्दा अदालत देखिहाल्नु भएको छ।
भनेपछि नेपालको कान्छो न्यायाधीश भनेर जति बेला मिडियामा चर्चामा आउनुभयो, उहाँले रवि लामिछानेको लागि पुरा ढोका खुल्ला गरिदिनु भयो, तिमी बाहिर हिँड भन्नुभयो।
हो हो हिँड भन्नुभयो,
तर उहाँले चाहिँ होइन, मलाई चाहिँ अन्याय भयो है, म चाहिँ भित्रै बस्नुपर्ने भनेर जेल खेप्दै जानुभयो फेरि।
हो जेल खोज्दै जानुभयो त, नत्र धरौटी रकम बुझाइसकेपछि चुप लाएर मुद्दा लडेर बस्या भए त हुन्थ्यो नि। त्यो धरौटी रकम चाहिँ 1 करोड धरौटी रकम बेसी भयो, मलाई सफाइ चाहियो भन्दै गयो नि त, भनेपछि न्यु खोज्दै गयो कि फेरि निर्णय चाहियो भने त फेरि निर्णय दियो त। अब तपाईँलाई बाहिर बस्नु भनेर हामीले वातावरण बनाइदियौँ, अब तपाईँलाई बाहिर बस्न मन परेन भित्रै बस्नुहोस् भनेर डिसिजन गरिदिउँ, निर्णय गरिदिउँ,
भनेपछि आन्दोलनको हुल पनि कहिलेकाहीँ एउटा अघिल्लो हुलले डाङडाङ गर्यो, उनी भागिहाल्छन्, दोस्रोचोटि जो जान्छ उनलाई प्रहरीले समातेर भित्र हाल्छ।
भागिहाल्छ हाल्छ।
तसर्थ त्यही रूपमा चाहिँ रवि लामिछाने परे।
रवि लामिछाने चाहिँ अलि यति ठुलो नेता भइकन उहाँले केही कुरा चाहिँ अलिक छिटो गर्न खोज्नुभयो, अलिक छिटो परिणाम खोज्ने मान्छे हो कि जस्तो लाग्न थालेको। अहिले चाहिँ मलाई अलि पहिला परिपक्व मान्छे लाग्थ्यो होइन, अहिले चाहिँ भिडभाड देख्यो कसैले हौसायो भने ए म छु है भनेर हात हल्लाएर दौडिहाल्ने होइन, नत्र तपाईँको चाहिँ यति धेरै जस्तो 30,000 कैदीबन्दी मध्येमा कोही निस्केका थिएनन्। जुन दिन रवि लामिछाने तखु कारागारमा कोही पनि निस्केका थिएनन्। जब रवि लामिछाने निस्के, रवि लामिछानेको पछाडि को निस्के थाहा छ? जनकपुर बमकाण्डको खुङ्खार अपराधी सञ्जय शाह टाक्ला भन्ने निस्के, पूर्व राज्य मन्त्री होइन, जो देखेर देश थरथर काम तराई पुरै काम छ होइन। सञ्जय शाह टाक्ला निस्केपछि सबै नखुका कैदीले चाहिँ तपाईँको जेल भत्काएर निस्किने स्थिति बन्यो। नखुका कैदीबन्दी निस्केर के गरे? सुन्धारामा आएर जेल भत्काए। त्यसपछि आज रवि लामिछानेकै कारण भनौँ, आज पनि तपाईँको 7,000 भन्दा धेरै कैदीबन्दी बाहिर छन्, समाज असुरक्षित छ।
तर नखु कारागारको जेलरले भनिसकेको अवस्था छ, उहाँकै कारण जेल जोगियो भन्नुहुन्छ, तपाईँ फेरि उहाँकै कारण सबैजना भागे, हत्यारा भागे, जेलर भागे अर्थात् कैदीबन्दी भागे भन्दै गर्दाखेरि तपाईँले देख्नु भएको र उहाँले भोग्नु भएको फरक हो?
हो, यस्तो छ, नेपालको कर्मचारी चाहिँ कस्तो छ भने भिडले जे बाध्यता बनाउँछ, बाध्य बनाउँछ, भिडले जे बाध्य बनाउँछ त्यही उत्तर दिने, त्यही कुरा भन्ने नेपालको कर्मचारी भयो कि। अब अस्ति त्यत्रो गोली चल्यो होइन, प्रधानमन्त्री भन्नुहुन्छ मैले गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ, गृहमन्त्री भन्नुहुन्छ मैले गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ, अनि आइजिपी भन्नुहुन्छ मैले पनि गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ होइन। गोली कसले हान्ने आदेश दियो त? कसले? रोबोटले हान्यो गोली? फिल्डमा त प्रहरी थियो होला नि त। अब कसलाई कारवाही गर्ने? त्यो फिल्डमा खटिएको हल्दारलाई कारवाही गर्ने, जो आन्दोलनमा खटिएको थियो त्यो हल्दारलाई कारवाही गर्ने कि कसलाई कारवाही गर्ने? गोली चलाउने हल्दारलाई कारवाही गर्ने? जिम्मा कसले लिन्थ्यो? यत्रो ठुलो देशमा घटना घट्यो, यत्रो ठुलो विध्वंस मच्यो, यत्रो ठुलो चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ जिम्मा कोही पनि लिन्न भन्छ। त्यो भएर चाहिँ यहाँका जेलरले के बोल्छन्, यहाँका चाहिँ कर्मचारीले के बोल्छन् भन्ने कुरा चाहिँ यो एकदम रहस्यमय कुरा छ क्या। नेपालमा त जे बोल्दै नि हुने भयो क्या। अब त नेपाल त ठुलो अराजकतातिर उन्मुख भयो क्या अब त।
अब यसरी विश्लेषण गर्दै गर्दाखेरि राजसभाको आजकै कार्यक्रम चितवनको हेर्ने हो भने जुन खालको अहिलेको इतिहासलाई लगभग यो जेनजी पछिको अर्को अनौठो घटना पनि हो। उसो त आजै राजसभाको कार्यक्रम आज।